तपाई यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार अर्पण गर्न चाहन्छु। यस ओके छ नेपाल च्यानल मार्फत हामी तपाईँहरूलाई देशमा भएका विदेशमा भएका विविध क्षेत्रका घटनाहरूलाई जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउँदै आइरहेका छौँ। लागौँ आजको प्रस्तुतितर्फ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको सम्बन्ध लगभग लगभग टुङ्गिने अवस्थामा पुगेको छ। यी दुई बीचको झगडाले बजार तताइरहँदा छविकी पहिली श्रीमती हेमा ओझाले शिल्पा र छवि विरुद्ध बहुविवाहको मुद्दा हालेकी छन्। ओझाले प्रहरी परिसर गौशालामा बहुविवाहको मुद्दा दायर गरेकी हुन्। जाहेरीमा हेमाले शिल्पा र छविबीच विवाह भएको आफूले भर्खर मात्रै चाल पाएको बताएकी छिन्। श्रीमान छविले पनि शिल्पासँगको सम्बन्धबारे आएको कुरामा सत्यता नभएको बताएको जाहेरीमा उल्लेख गरिएको छ। मिडियामा यी दुई विषयमा अत्याधिक चर्चा भएपछि खोज्दै जाँदा दुवैले विवाह गरेको प्रमाण फेला परेको जाहेरीमा उल्लेख गरिएको छ। के छ त जाहेरीमा? हामी यसको बारेमा जानकारी दिँदैछौँ। महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँमा चढाएको जाहेरी दरखास्त दिनेको नाम र वतन रहेको छ सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 9 बुद्धनगर शङ्खफुल आफन्तकामा बस्ने तुलाराम गौतमकी नातिनी लीलाराम गौतमकी छोरी छविराज ओझाकी श्रीमती 53 वर्षकी हेमा ओझा। कुन कसुर सम्बन्धी अपराध बारे दरखास्त हो त भन्दाखेरि चाहिँ यो बहुविवाह रहेको छ। अपराध गर्ने व्यक्तिको नाम, थर र वतन अनि हुलिया चाहिँ कस्तो रहेको छ भने सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 1 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट काठमाडौँ बस्ने गोरो वर्णको अन्दाजी 5 फिट 6 इन्च उचाइ भएको 56 वर्षको ब्रह्मप्रसाद ओझाको नाति खगेन्द्र प्रसाद ओझाको छोरा छविराज ओझाको मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 13 घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 8 बस्ने ओमराज पोखरेलकी नातिनी पुरुषोत्तम पोखरेलकी छोरी मेरा पक्षकी पतिकी कान्छी श्रीमती 26 वर्षकी शिल्पा पोखरेल रहेको छ। त्यसै गरी अपराध भएको स्थान, मिति र समय भनेको चाहिँ 2076 साल 4 महिना 3 गते वडा नम्बर 8 गौरीघाटमा रहेको छ। र जाहेरीको बेहोरा चाहिँ के रहेको छ भन्दाखेरि 2041 सालमा हामी बीच विवाह भएको, हाम्रा दुई सन्तान छोरा राजीव र महेश छन्। उहाँ र मेरो सम्बन्ध सामान्य नै थियो। त्यसपछि उहाँ कहिले काठमाडौँ कहिले जिल्लातिर आउजाउ गरिरहनुहुन्थ्यो। त्यसपछि उहाँको व्यवहारमा केही परिवर्तन आएको मैले महसुस गर्न थालेँ। हामीले बीचमा मनमुटाव पनि भयो होला। तपाईँको बानी व्यवहार मलाई ठिक लागेको छैन, के हो किन परिवर्तन हुनुभएको भनेर सोद्धा केही होइन, मलाई किन शङ्का गर्छु मात्र भन्नुहुन्थ्यो। हुन पनि उहाँको पेसा फिल्मी क्षेत्र भएकाले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, मैले पनि धेरै शङ्का गर्नु ठिक होइन भनी मैले पनि त्यस विषयमा विवाद गर्न छाडेँ। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर मलाई विभिन्न व्यक्तिहरूले सुनाउँथे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भन्ने जवाफ पटक पटक दिइरहँदा कसैको सवालमा मेरो पनि श्रीमानले अर्को विवाह नै गरेको प्रमाण थिएन। त्यसैले मेरो श्रीमानले भनेको कुरा यही नै हो, यही नै सही हो, कामको सिलसिलामा मात्र कसैसँग मात्र भएको हो भन्ने जवाफमा मैले विश्वास गरेर बसिरहेको थिएँ। तर यसै बीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा म पनि मैले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीहरूसँग भनेर प्रमाण खोज्दाखेरि उल्टो प्रतिप्रश्न गर्दै मैले प्रमाण पनि भेटिनँ, विवाह कहीँ कतै दर्ता पनि भएको रहेनछ। अन्तत पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि म आफैले खोजी गरी उहाँका नजिकका सबै व्यक्तिहरूसँग सहयोगी मागी 2076 साल 4 महिना 3 गते उहाँकै कार्यालयबाट पछिल्लो मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरा श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले हिजो मात्र मैले विपक्षी पति छविराज ओझा र शिल्पासँग मिति 2075 साल पौष 11 गते विवाह दर्ता गरेको निज विपक्षीहरूको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि फेला पारेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित नै भएकाले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा यो जारी लिई उपस्थित भएकी छु। निज मेरो विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाउन अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिमको हदैसम्म कारबाही गरी पाऊँ भनी निवेदन पेश गरेकी छु भनेर चाहिँ हेमा ओझाले चाहिँ दरखास्तवाला निवेदन दिएको हामीले तपाईँलाई विवरण प्रस्तुत गरेका छौँ।